मजदुर र व्यवसायी पीडितका पक्षमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पनि साथ दिन्छ।
होल्डिङ सेन्टरले पनि खाने, यातायात व्यवसायीले पनि खाने, तपाईँ हामीलाई हाम्रै छोरा चुसेर हामी नै धनी हुने।
यहाँका महानिर्देशकज्यू आफ्नो कार्यालयमा सरकारवालाहरू कार्यालय अगाडि उपस्थित भइरहँदाखेरि उहाँ कहाँ गइरहनु भएको छ?
हो, यो तपाईँहरू कोद्वारा पीडित हुनुहुन्छ? नारायण भट्टराईबाट।
तन्किएको गाडी निकाल्नलाई करिब एउटा गाडीमा कमसेकम 3 लाखभन्दा माथि पैसा लाग्छ।
छानबिन नहुन्जेलसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ।
दर्शकबिन नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर। आज हामीले यहाँ विशेष गरी यातायात व्यवस्था विभाग अगाडि रहेर यातायात व्यवसायीहरूले शान्तिपूर्ण प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूको विभिन्न मागहरू छन्। यातायात व्यवस्थाको चाहिँ कर छुटको व्यवस्था गरियोस्, उहाँहरूलाई ब्याजको चाहिँ उचित व्यवस्था, ब्याजमा पनि सहुलियतपूर्ण गरियोस् र लामो समयदेखि बन्दाबन्दीमा रहेको र यातायात चल्न नपाएको यातायात व्यवसायीहरूलाई राहतको पनि व्यवस्था गरियोस्। होल्डिङ सेन्टरमा लुटतन्त्र मचियो होइन, त्यसपछि गएर चाहिँ यातायात व्यवसायी महासङ्घकै मिलेमतोमा भित्री रूपमा धेरै चाहिँ कमिसन घुसखोरीको कामहरू भयो। यसलाई तुरुन्त बन्द गरियोस् र पीडितमा रहेका यातायात व्यवसायी र यातायात मजदुरहरूको माग सुनिश्चित गरियोस्, माग पुरा गरियोस् भनेर चाहिँ उहाँहरू एउटा शान्तिपूर्ण प्रदर्शनको लागि आउनुभएको छ र त्यसैको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ प्रसारण गरिरहेका छौँ।
आन्दोलनको रूप भनेको अब अहिले सरोज सिटौला, डोलानाथ र यो नारायण भट्टराईले जति पनि पैसा उठाएर गरिब निमुखाहरू, तपाईँ हाम्रा छोरा, नेपालीका छोरा विदेशमा गएर कमाएर घरमा केही गर्छु भनेर यहाँ रोजगारी नपाएपछि विदेश जाने, त्योबाट कमाएर ल्याएको पैसा होटलले उल्टै खाइदिने, अनि यो होल्डिङ सेन्टरले पनि खाने, अनि यातायात व्यवसायीले पनि खाने। तपाईँ हामीलाई हाम्रै छोरा चुसेर हामी नै धनी हुने, अनि हाम्रै सरकारका, यी सरकारका प्रमुख होइन, सरकारका प्रतिनिधि होइन, यिनीहरूले यसरी चुस्न मिल्छ? त्यसकारण यसको कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। छानबिन नहुन्जेलसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ र हाम्रा भाडा पनि अब जुन दिनदेखि लकडाउन भएको छ, जुन दिनदेखि हाम्रा गाडीहरू चलेका छैनन्, त्यस दिनदेखि अर्को सामान्य अवस्था नहुन्जेलसम्मका सम्पूर्ण हामीले किस्ता तिर्नुपर्ने, गाडीको किस्ता तिर्नुपर्ने नेपाल सरकारले मिना गरिदिनुपर्छ।
हजुर
हामीलाई बढी केही पनि चाहिँदैन, ब्याज मिना गर्नुपर्छ, हाम्रो किस्ता मिना गर्नुपर्छ। जुन दिनदेखि हामी हाम्रा गाडी चल्छन् त्यो दिनदेखि हामी फेरि किस्ता तिर्छौँ कमाइ भएपछि।
हजुर।
नभए हाम्रो त्यो ब्याज पनि मिना हुनुपर्छ र किस्ता पनि मिना गरिदिनुपर्छ नेपाल सरकारले। र हामी हाम्रा यो बिचमा भएका पर्मिट, रुट पर्मिट लगायतका जाँच पास अनि इन्सुरेन्स लगायतका सारा कुराहरू छुट गरिदिनुपर्छ नेपाल सरकारले।
इन्सुरेन्स।
हाम्रो शान्तिपूर्ण आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन।
सर, अनि अहिले यो जुन होल्डिङ सेन्टरको मान्छे बोकिरहेको छ नि, कुन कुन र कतिवटा समितिको गाडीहरूले बोकिरहेको छ?
हजुर, सप्तकोशी भन्ने एउटा मात्रै छ।
सार्वजनिक सप्तकोशी हो, सप्तकोशी होइन, सार्वजनिक सप्तकोशी
सार्वजनिक सप्तकोशी भन्ने एउटैले मात्रै बोकिरहेको छ, रमेश नेउपानेले।
भाइ। यसपछि उहाँको है।
रमेश नेउपानेलाई तपाईँको गाडी लिएर आउनुहोस् भन्दाखेरि पनि सार्वजनिक सप्तकोशीको ट्याग टाँसेर आउनुहोस् अनि मात्रै गाडी दिन्छु भनेर हिजो नारायण भट्टराईले भनेको कुरा डिजीकै कार्यकक्षमा हिजो प्रस्तुत भएको छ। अब
भनेको अहिले जुन सार्वजनिक सप्तकोशी यातायातले मात्र बोकिरहेको छ, सार्वजनिक।
हजुर, सार्वजनिक यातायात सप्तकोशीले मात्रै बोकिरहेको छ, जुन सप्तकोशीको ट्याग लगाएको छ नि त्यसले मात्रै बोकिरहेको छ, अरूलाई दिएको छैन, अरूलाई दिएको छैन।
हजुर, अरूलाई दिएको छैन। भनेको के टेन्डर प्रक्रियामा गएको थियो सर?
अरू कम्पनी गए पनि के अरे त्यो सप्तकोशीको चाहिँ ट्याग लगाएर आइज भनेर भनेको छ,
भनेको सप्तकोशी यातायातभन्दा बाहेक अरूले बोकेको छैन अहिले।
अरूले बोकेको छैन। उसैको मातहतमा उसैका एक दिनमा कोटेश्वरबाट पूर्व 40वटा 42वटासम्म गाडी एक रातमा गएको भन्ने कुरा हिजो यहीँ सार्वजनिक भएको छ।
भनेपछि हजुरहरूको माग सम्पूर्ण यातायात व्यवसायीले बोक्न पाउनु पर्यो।
होइन, सम्पूर्ण यातायात व्यवसायीले बोक्न पनि पाउनु पर्यो, सबै गाडीहरू रोटेसन सिस्टममा बोक्न पनि पाउनु पर्यो र सही भाडा लिनु पर्यो।
हजुर।
उचित भाडा लिएर तपाईँ हामी नेपालीका छोरालाई सम्बन्धित ठाउँमा पुर्याउन पहल पनि गर्नु पर्यो। हामी त्यसका लागि आन्दोलित हौँ।
उहाँले पनि यस विषयमा थोरै बोलिदिनु हुन अनुरोध गर्छु।
होइन, अब देखिहाल्नुभयो यहाँहरू सबैले, हामी आज हिजो पनि आज पनि निरन्तर म स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा छु। विगत 17-18 वर्ष जति यातायात क्षेत्र मैले पनि व्यवसाय गरेर व्यवसायमा यस्तै एउटा समूहको हालीमुहाली जहिल्यै भएर व्यवसायबाट सम्भावना नदेखेर एक किसिमको पलायन भएर मैले विकल्प रोजेर आज 1-1.5 वर्ष जति भयो मैले यातायात व्यवसायलाई कम्प्लिटली छोडिदिएको। तथापि पनि यात्रु के अरे मजदुर र व्यवसायी पीडित साथीहरूले मलाई पटक पटक तपाईँहरूको स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पनि बोलिदिनु पर्यो, हामीहरूलाई साथ दिनु पर्यो, न्याय पाइएन, यो देशमा हाम्रा मागहरू जायज मागहरू सम्बोधन गरेन भनेर उहाँहरूले निरन्तर भन्दा हामी उहाँहरूको आग्रहलाई सहस्र स्वीकार गरेर हामी हर नागरिकलाई, जो कोही पीडामा परेका नागरिकहरूलाई सक्दो तन मन वचन र कर्मले सहयोग गर्दै आएका छौँ धेरै वर्षदेखि। त्यसै अनुरूप म आज यो यातायात व्यवस्था विभाग यहाँ आएको छु साथीहरूलाई साथ दिनलाई। होल्डिङ सेन्टर केवल एउटा तपाईँको चाहिँ सीमित स्वार्थ बोकेको एउटा समूहलाई मात्रै सम्बोधन गर्यो। उहाँहरूका मुठीभरका, उहाँहरूका खल्तीभरका गाडीहरूले मात्रै मालामाल कमाए, अरू सबै व्यवसायीहरूलाई यसले समेट्न सकेन। अब त सरकारले 6 महिना भयो, केही न केही यसो राहत देला, हामी अगाडि बढिएला, यसो जीविकोपार्जन होला भनेर आशा गरेका साथीहरू आज निराश हुनुहुन्छ। देख्नुभयो तपाईँले, मसँग अघि केही माइक्रोका साहुहरू रुँदै हुनुहुन्थ्यो, मसँग रुँदै हुनुहुन्थ्यो, तपाईँ किन यसरी गुनासो गर्नुभएको भनेको। यस्तै छ, राज्यले होल्डिङ सेन्टर सञ्चालन गरेको छ, उसैका गाडीहरूलाई मालामाल गर्छ, दिन रात तपाईँको चाहिँ यातायातको तपाईँको वर्गीकरण गरेको छ। यी यातायातका सवारी साधनहरूलाई ठुलो, मझौला, सानो भनेर वर्गीकरण गरेको छ। उनीहरूलाई मन लाग्दै जुन जुन मन लाग्यो उनीहरूले चाहे पावर भएका, पैसा भएका, तपाईँको राजनीतिक माथिसम्म तपाईँको सबै ठुला नेता मन्त्रीहरूसँग सबैसँग चिनजान साँठगाँठ भएकाले भने मजाले सञ्चालन गरेका छन्। जसको पावर छैन, जो तपाईँको चाहिँ आवाजविहीन व्यवसायी छ, ती आवाजविहीन व्यवसायीहरू यहाँ सडकमा छन्। अब भोलिदेखि हामी मागेर खाना आउँछौँ भन्दै हुनुहुन्थ्यो उहाँहरू। आन्दोलनमा निरन्तर निस्किरहनु भएको छ। राज्यले, यातायात मन्त्रालयले अलिकति आशा लाग्दो मन्त्री हुनुहुन्छ बसन्त कुमार नेमाङज्यू, तुलनात्मक हिसाबमा उहाँ अरू मन्त्रीभन्दा अलिकति केही न केही उहाँको फिडब्याक समग्र
अब हजुरहरू कसरी जाने प्लानमा हुनुहुन्छ यसपछि? यहाँबाट पनि माग सम्बोधन भएन भने कसरी जाने प्लानमा हुनुहुन्छ, त्यसको बारेमा बताउनु।
होइन। उहाँहरू त सङ्गठनको साथीहरू, जिम्मेवार साथीहरू धेरै त्यहाँ हुनुहुन्छ 77 जिल्लामा। हामी चाहिँ तपाईँको चाहिँ यसलाई थप सशक्त बनाएर लान्छौँ। सरकारले हाम्रा जायज माग तत्काल सुनवाई गरेन भने यो यातायात व्यवस्था विभागमा जुन हामीहरूले राखेका दिएको ज्ञापन पत्र छ, त्यो ज्ञापन पत्रलाई गम्भीरतापूर्वक लिएन यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले भने हामी चाहिँ कडा रूपमा उत्रिन्छौँ भनेर व्यवसायी मजदुर साथीहरूले भन्दै हुनुहुन्छ। यातायात मजदुर र व्यवसायी पीडितका पक्षमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पनि साथ दिन्छ। यही प्रतिबद्धता म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। धन्यवाद।
कहाँ?
माग हो यो, तपाईँहरू कोद्वारा पीडित हुनुहुन्छ?
हामी त
ठ्याक्कै भन्नुपर्दा ठ्याक्कै भनिदिनुहोस् त जनताले बुझ्ने भाषामा।
अब ठ्याक्कै भन्दाखेरि नारायण भट्टराईबाट पीडित।
अरू जस्तो तपाईँको उहाँहरूको कुनै छाता सङ्गठन यातायात व्यवसायमा कुन छ?
छैन।
अरू यातायात राष्ट्रिय यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्नुभयो यहाँ धेरै साथीहरूले, उहाँहरूबाट तपाईँहरू पीडित हुनुहुन्न?
राष्ट्रिय यातायात महासङ्घबाट नै हो पीडित भएको चाहिँ।
केही कुरा राखिदिनुहोस् न। एकजना आलोकजी भन्नुभयो होइन अघि तपाईँले मलाई नाम, आलोकजी हुनुहुन्छ यहाँ यातायात व्यवसायी अथवा चाहिँ यातायात मजदुर हुनुहुन्छ उहाँ। के छ आज तपाईँहरूको खास विरोध कसका लागि हो यो?
यो हाम्रो यो माफियाको विरुद्धमा हो, विशेष लुटतन्त्रको विरुद्धमा भ्रष्टाचार भएको छ करोडौँ रुपियाँ।
हजुर हजुर हजुर।
विदेशबाट आएका यात्रुहरूलाई नेपाल सरकारले तोकेको भन्दा कैयौँ गुणा भाडा लिई यातायात व्यवसायीलाई दसौँ हजार रुपियाँ कम दिई यात्रु ठगिएको छ।
एउटा त मैले प्रत्यक्ष तपाईँको चाहिँ प्रमाणसहित यहाँ भिडियोसहित यात्रुको चाहिँ एउटा क्लिप चाहिँ छ, आवश्यक पऱ्यो भने त्यो यात्रु नै हामी झिकाइदिन्छौँ भन्नुभयो। काठमाडौँबाट बर्दिवास गएको 2000 रुपियाँ गोटा लिएको रहेछ, 5जना मान्छेको 10,000 लिएको रहेछ। त्यो चाहिँ प्रमाणै हामीसँग सुरक्षित छ, त्यो त मैले भेटाएँ। अरू तपाईँलाई के लाग्छ विभिन्न ठाउँहरूमा यस्तै हो भाडा ल्याई?
हाम्रो माग के हो भने हाम्रै गाडी दौडिनुपर्छ, हाम्रो गाडी बसे भन्ने विषयको माग होइन।
हजुर।
आजको दिनमा संसारै बन्द भएको, ठप्प भएको अवस्थामा हाम्रो गाडी चढेर आजैबाट पैसा कमाउनुपर्छ, आजैबाट चल्नुपर्छ भन्ने हाम्रो माग होइन। तर जुन लुटतन्त्र भएको छ, विदेशबाट आउने जुन यात्रुहरूलाई ठगिएको छ, करोडौँ रुपियाँ अपचलन भएको छ। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारी पनि देख्न सक्दिनँ भन्ने जुन नारा ल्याउनु भएको छ, उहाँलाई हाम्रो पनि साथ छ। यो विषयमा यत्तिकै हामी गर्दिनौँ। हाम्रो एउटा यातायात व्यवसायीको यातायात उसको त्यो एउटा सङ्गठन भनेको यहाँ यातायात व्यवस्था विभाग हो। हामीले मौन विरोध गरेको यो विरोधको सुनवाई भएन भने हामी सशक्त गर्छौँ, तर हामी जहिले पनि शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ।
भन्नाले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि सन्देश दिन खोज्नुभयो,
सन्देश दिन खोजेको उहाँको जुन भाषा छ त्यसलाई हामीले त्यसैलाई फलो गर्दै भ्रष्टाचार, करोडौँ रुपियाँको भ्रष्टाचार भएको छ, यसमा छानबिन हुनुपर्छ। त्यत्तिको उन्मुक्ति पाउने यसमा कुनै हुँदैन।
यातायात क्षेत्रमा माफियाहरूको हालीमुहाली हुनु हुँदैन।
एकदम एकलौटी छ, सिन्डिकेट छ, केही औँलामा गनिने खालहरूले यो विदेशबाट उद्धार गरेर ल्याएका व्यक्तिहरूलाई, पैसा नहुने व्यक्तिहरूलाई घर पुगेर मोबाइल डिक राखेर त्यसपछि व्यक्ति बोलाएर त्योसम्म गरेका छन्।
हजुर, सम्मानित सर्वोच्च अदालतबाट 2068 सालमा नेपालमा सिन्डिकेट छैन भन्ने कुरा फैसला भएको जस्तो मेरो सम्झनामा लाग्छ। सर्वोच्च अदालतबाट नेपालमा सिन्डिकेट हट्यो भन्छन्, तर के व्यवहारमा चाहिँ नहटेको हो?
यो माफियाहरूले चलाएको हो, यो यातायात केही औँलामा गनिने माफियाहरूले चलाएको छ।
हजुर
सरकारलाई गुमराहमा बनाएका छन्।
हजुर,
सरकारलाई यिनीहरूले ब्रिफिङ गर्ने बेलामा अर्कै ढङ्गले गर्छन्, व्यवहारिकतामा अर्कै ढङ्गले उतार्छन् यिनीहरूले। त्यसैको एउटा आन्दोलन हो यो,
माफियाहरूको अन्त्य होस् यातायात क्षेत्रमा भन्ने चाहनुहुन्छ यहाँहरू।
एकदम हाम्रो एकदम।
आन्दोलनको रूप भनेको अब अहिले सरोज सिटौला, डोलानाथ र यो नारायण भट्टराईले जति पनि पैसा उठाएर गरिब निमुखाहरू, तपाईँ हाम्रा छोरा, नेपालीका छोरा विदेशमा गएर कमाएर घरमा केही गर्छु भनेर यहाँ रोजगारी नपाएपछि विदेश जाने, त्योबाट कमाएर ल्याएको पैसा होटलले उल्टै खाइदिने, अनि यो होल्डिङ सेन्टरले पनि खाने, अनि यातायात व्यवसायीले पनि खाने। तपाईँ हामीलाई हाम्रै छोरा चुसेर हामी नै धनी हुने, अनि हाम्रै सरकारका, यी सरकारका प्रमुख होइन, सरकारका प्रतिनिधि होइन, यिनीहरूले यसरी चुस्न मिल्छ? त्यसकारण यसको कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। छानबिन नहुन्जेलसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन जारी रहन्छ र हाम्रा भाडा पनि अब जुन दिनदेखि लकडाउन भएको छ, जुन दिनदेखि हाम्रा गाडीहरू चलेका छैनन्, त्यस दिनदेखि अर्को सामान्य अवस्था नहुन्जेलसम्मका सम्पूर्ण हामीले किस्ता तिर्नुपर्ने, गाडीको किस्ता तिर्नुपर्ने नेपाल सरकारले मिना गरिदिनुपर्छ।
हजुर
हामीलाई बढी केही पनि चाहिँदैन, ब्याज मिना गर्नुपर्छ, हाम्रो किस्ता मिना गर्नुपर्छ। जुन दिनदेखि हामी हाम्रा गाडी चल्छन् त्यो दिनदेखि हामी फेरि किस्ता तिर्छौँ कमाइ भएपछि।
हजुर।
नभए हाम्रो त्यो ब्याज पनि मिना हुनुपर्छ र किस्ता पनि मिना गरिदिनुपर्छ नेपाल सरकारले। र हामी हाम्रा यो बिचमा भएका पर्मिट, रुट पर्मिट लगायतका जाँच पास अनि इन्सुरेन्स लगायतका सारा कुराहरू छुट गरिदिनुपर्छ नेपाल सरकारले।
इन्सुरेन्स।
हाम्रो शान्तिपूर्ण आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन।
सर, अनि अहिले यो जुन होल्डिङ सेन्टरको मान्छे बोकिरहेको छ नि, कुन कुन र कतिवटा समितिको गाडीहरूले बोकिरहेको छ?
हजुर,
सबै
सप्तकोशी भन्ने एउटा मात्रै छ।
सार्वजनिक सप्तकोशी हो, सप्तकोशी होइन, सार्वजनिक सप्तकोशी
सार्वजनिक सप्तकोशी भन्ने एउटैले मात्रै बोकिरहेको छ, रमेश नेउपानेले।
भाइ। यसपछि उहाँको है।
रमेश नेउपानेलाई तपाईँको गाडी लिएर आउनुहोस् भन्दाखेरि पनि सार्वजनिक सप्तकोशीको ट्याग टाँसेर आउनुहोस् अनि मात्रै गाडी दिन्छु भनेर हिजो नारायण भट्टराईले भनेको कुरा डिजीकै कार्यकक्षमा हिजो प्रस्तुत भएको छ। अब
भनेको अहिले जुन सार्वजनिक सप्तकोशी यातायातले मात्र बोकिरहेको छ, सार्वजनिक,
हजुर, सार्वजनिक यातायात सप्तकोशीले मात्रै बोकिएको छ, जुन सप्तकोशीको ट्याग लगाएको छ नि त्यसले मात्रै बोकिएको छ, अरूलाई दिएको छैन, अरूलाई दिएको छैन।
हजुर, अरूलाई दिएको छैन। भनेको के टेन्डर प्रक्रियामा गएको थियो सर?
अरू कम्पनी गए पनि के अरे त्यो सप्तकोशीको चाहिँ ट्याग लगाएर आइज भनेर भनेको छ,
भनेको सप्तकोशी यातायातभन्दा बाहेक अरूले बोकेको छैन अहिले।
अरूले बोकेको छैन। उसैको मातहतमा उसैका एक दिनमा कोटेश्वरबाट पूर्व 40वटा 42वटासम्म गाडी एक रातमा गएको भन्ने कुरा हिजो यहीँ सार्वजनिक भएको छ।
भनेपछि हजुरहरूको माग सम्पूर्ण यातायात व्यवसायीले बोक्न पाउनु पर्यो।
होइन, सम्पूर्ण यातायात व्यवसायीले बोक्न पनि पाउनु पर्यो, सबै गाडीहरू रोटेसन सिस्टममा बोक्न पनि पाउनु पर्यो र सही भाडा लिनु पर्यो।
हजुर
उचित भाडा लिएर तपाईँ हामी नेपालीका छोरालाई सम्बन्धित ठाउँमा पुर्याउन पहल पनि गर्नु पर्यो। हामी त्यसका लागि आन्दोलित हौँ।
म पूर्वाञ्चल यातायात व्यवसायी सङ्घको अध्यक्ष हुँ है।
हजुर।
अहिले समन्वय समिति बनेको छ।
त्यसपछि हामी सबै चाहिँ गाडी व्यवसायी नबाँच्ने भएको हुनाले तपाईँको चाहिँ गाडी मिलाएर चलाउनुपर्छ, रोटेसनमा चलाउनुपर्छ र मिलेर जानुपर्छ भनेर एउटा हामी सङ्घ के भन्छ एउटा चाहिँ समन्वय समिति गठन गरेका छौँ।
हजुर हजुर हजुर।
त्यो समन्वय समितिको म अध्यक्ष हुँ। अब यो तपाईँ हजुर
सर सुन्नुहोस् न, के छ भने जस्तै अब अहिले 6 महिनासम्म तपाईँको गाडी थन्किएको छ, यो थन्किएको गाडीहरू पहिलो सुरुमा निकाल्नलाई नै खर्च लाग्छ।
हजुर हजुर त्यो
यसमा के कतिदेखि कसरी अब सञ्चालन गर्ने तपाईँहरूले?
अहिले तपाईँको थन्किएको गाडी निकाल्नलाई करिब मोबिल चेन्ज गर्नु पऱ्यो, टायर चेन्ज गर्नु पऱ्यो, ब्याट्री चेन्ज गर्नु पऱ्यो।
हजुर हजुर
तपाईँको चाहिँ सम्पूर्ण मर्मत गर्दाखेरि एउटा गाडीमा कमसेकम 3 लाखभन्दा माथि पैसा लाग्छ। तर राज्यले हामीलाई सेवा सुविधा दिन्छु, 5% सेवा सुविधा दिन्छु, 2% सेवा सुविधा दिन्छु, यो त मौखिक मात्र भयो, तपाईँको चाहिँ आधिकारिक रूपमा कार्यान्वयन भएको छैन।
हजुर हजुर हजुर
त्यसको लागि त्यो कार्यान्वयनको लागि हामी दबाब दिन आएका हौँ। अनि तपाईँको चाहिँ करहरू छुट दिनु पऱ्यो, अनि तपाईँको चाहिँ ब्याङ्कको ब्याजहरू सहुलियत गर्नु पऱ्यो भनेर हामी यो आन्दोलनमा उत्रेका छौँ।
हजुर
र बाँकी कुरा के छ भने होल्डिङ सेन्टरको कुरा आज विशेष गरेर होल्डिङ सेन्टरको कुरा छ।
हजुर।
होल्डिङ सेन्टरमा जसले चलाए पनि जहाँ चलाए पनि हाम्रो गाडी पनि सञ्चालन गर्नु पऱ्यो र सबैलाई चाहिँ तपाईँ समेटेर लानुपर्छ भन्ने यो आवाज उठाएर हामी आज चाहिँ यो भेला भएका हौँ।
यसमा यातायात व्यवस्था विभागको के कस्तो निर्णय गरेर चाहिँ जुन होल्डिङ सेन्टरको मान्छे उठाएको रहेछ सर?
यातायात व्यवस्था विभागका डिजीले, म पनि धेरैचोटि यातायात विभागभित्र छिरेँ, तर हिजो छिर्दाको र त्योभन्दा अगाडि छिर्दाको डिजीको कुराहरू धेरै फरक आएको छ।
हजुर हजुर
डिजीले भन्नुहुन्छ चाहिँ 7वटा प्रदेशको मन्त्रीलाई जिम्मा दिएको छ भनेर भन्नुहुन्छ, तर त्यो होइन रहेछ।
हजुर हजुर
डिजीले चाहेको खण्डमा एबिसीडी जसलाई पनि उहाँले चाहिँ दिन सक्नुहुँदो रहेछ।
हजुर
र यो हिजोको चाहिँ मैले चाहिँ मिटिङमा मैले त्यो कुरो बुझेँ। हिजो डिजीले चाहिँ तपाईँकोले चाहिँ नारायण भट्टराईलाई चाहिँ छुट्याएर चाहिँ अर्को एबिसी कसैलाई दिने भन्नुभएको थियो, तर त्यो चाहिँ तपाईँकोबाट चाहिँ सम्झौता गरेर आउनु, तपाईँहरू चाहिँ लिखित गरेर आउनु भनेर भन्नुभएको थियो, तर लिखित गरेर लिएर जाँदा डिजी जानुभयो। डिजी जानु भनेकै यो चाहिँ हामीलाई चाहिँ अलिक सशङ्काका कुराहरू त तपाईँको त निस्किहाल्छ, ननिस्किने भन्ने छैन। उहाँ राम्रै भए पनि हुनुहुन्छ भने पनि हामीलाई उहाँलाई शङ्काको घेरामा राख्नुपर्ने अवस्था आएको छ। खास त्यही हो।
हजुर। अनि तपाईँहरूको अब यो जुन यो पूर्वमा जाने गाडीहरूमध्ये कतिवटा समितिलाई दिएको छ सर?
हजुर, एकचोटि बुझिनँ मैले, सुने।
कतिवटा समितिको गाडी चाहिँ संलग्न छन् सर त्यो अहिले जुन यात्रु बोक्छ?
यो अहिले मैले चाहिँ नेतृत्व गरेकोमा पूर्व कोशीपारी सम्पूर्ण सेक्टरमा तपाईँको 58वटा कम्पनी छ।
हजुर।
58वटा कम्पनीमा हामी चाहिँ तपाईँको चाहिँ सब सम्पूर्ण कम्पनीहरू चाहिँ मिलेर जानुपर्छ, मिलाएर सञ्चालन गर्नुपर्छ। तपाईँको चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ डेली भाडा छ भने डेली भाडामै सञ्चालन गर्ने, तपाईँको चाहिँ आधी चाहिँ यात्रु बोक्ने भने आधी यात्रु नै बोक्ने, तर त्यो नै लागू भएन। हामी अहिले उठ्न सक्ने अवस्था छैनौँ। हामी त्यही भएर हामी चाहिँ तपाईँको चाहिँ 58वटा कम्पनी बस व्यवसाय कम्पनी चाहिँ सम्पूर्ण एक भएको छौँ। तर त्यस्तै गरी हाइस पनि एक भएर चाहिँ यो अगाडि बढिरहेको छौँ। तर आन्दोलनको लागि होइन, हामी सञ्चालनको गर्नको लागि हामी बाँच्नु पऱ्यो। हामी बाँच्ने अवस्था छैन अहिले।
आज हामी यो धरनामा चाहिँ यो जुन विदेशबाट यात्रुहरूलाई होल्डिङ सेन्टरमा ल्याएर होल्डिङ सेन्टरबाट देशका विभिन्न भागहरूमा पठाउने विषयमा जुन व्यवस्थापन गर्ने कुरा थियो, यो विषयमा हामीले पटक पटक सिसिएमसी, यातायात व्यवस्था विभाग, ट्राफिक लगायतमा सबै निकायहरूमा हामीले पटक पटक आग्रह विनय गऱ्यौँ र सबै बुझ्दै जाँदा त्यो सिसिएमसी मार्फत चाहिँ कुनै अमुक व्यक्ति नारायण भट्टराई भन्ने अमुक व्यक्तिलाई चाहिँ एउटा चाहिँ बिना आधार, बिना चाहिँ टेन्डर, बिना कोटेसन एक किसिमले चाहिँ त्यो जुन ठगी गर्ने मनसायका साथ नेपाल सरकार बेखबर र गरेको हुनाले अब हामीले चाहिँ के हो भन्दा साङ्केतिक रूपमा विरोध कार्यक्रम र यो अहिले देशैभरिबाट गाडी सञ्चालन गर्ने विषयमा जुन जुन प्रदेशबाट गाडी सञ्चालन हुने हो त्यही त्यही प्रदेशका गाडीहरू सञ्चालन गर्नुपर्छ र व्यवस्थापनको निम्ति चाहिँ एउटा चाहिँ सरकारको आधिकारिक निकायले यसलाई व्यवस्थापन गर्नुपर्छ।
जो किसिमको चाहिँ एउटा ठगीको संरचना खडा गर्यो त्यसलाई ध्वस्त गराएर आम व्यवसायी र मजदुरहरूको पक्षमा चाहिँ यो होल्डिङ सेन्टरबाट चाहिँ उद्धार गर्ने काममा प्रयोग गरिनुपर्छ भन्ने हाम्रो मुख्य माग हो र यो लुटतन्त्रको छानबिनको निमित्त सम्बन्धित निकायले पहलकदमी गरोस् भन्ने हाम्रो माग हो। यही कुरालाई दृष्टिगत गर्दै आजको हाम्रो शान्तिपूर्ण र अहिलेको कोभिड-19 सङ्क्रमणलाई मध्यनजर राख्दै हेल्थ प्रोटोकललाई सम्म हामीले चाहिँ ध्यान दिँदै हाम्रा मागहरू नेपाली जनताको मौलिक बोल्न पाउने हक अधिकारलाई सम्म ख्याल गर्दै र त्यो हक अधिकार पनि हाम्रो हो भन्ने अनुभूति दिलाउँदै हामीले यो माग गरेका छौँ। यहाँका जिम्मेवार पक्षहरूलाई, यहाँका सुरक्षा निकाय, पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने यहाँका महानिर्देशकज्यू आफ्नो कार्यालयमा सरकारवालाहरू कार्यालय अगाडि उपस्थित भइरहँदाखेरि उहाँ कहाँ गइरहनु भएको छ? उहाँलाई बोलाउनको निमित्त पहल गर्नुहोस्। हामीलाई यो रहर छैन, हामीलाई यो चाहना छैन। यो कोभिड-19 को बेलामा यो सङ्क्रमण फैलिन्छ भन्ने डर त्रास हुँदाहुँदै पनि यस्ता भ्रष्ट करप्टेड मान्छेहरूका अगाडि हामीलाई आएर बोलिरहनु जरुरत छैन। तर हामीलाई बाध्य गराइयो। हामी बाध्य भयौँ भने यति मात्र होइन, रोग कोभिड-19लाई इग्नोर गरेर सडकमा सबै यातायात व्यवसायले गाडी र तपाईँ मजदुरहरू सडकमा आउँछन्। त्यतिखेर यो नेपालका सम्पूर्ण सरकारवाला पक्षहरूले यसको उत्तर दिन जरुरी छ। यही अवगत गराउँदै आम नेपालका यातायात व्यवसाय मित्रहरूलाई नेपालको 21औं शताब्दीको सडक र यातायात कस्तो हुनुपर्छ र यस्ता लुटतन्त्रहरूको बन्द कसरी गराउनुपर्छ भन्ने हामी अब निकट भविष्यमा पनि हाम्रा मागहरू अगाडि जानेछन्। यही भनाइहरू राख्दै होल्डिङ सेन्टरमा भएका लुटतन्त्रको अन्त्य गर्नको निमित्त सार्वजनिक यातायात केन्द्रीय महासङ्घले पहल।